म रेकर्ड गरेको छैन। यति भन्दै हा हा पिरो भइसक्यो।
कैसा लगा मेरा मजाक?
दुई दिन लागि छी।
हामी चाहिँ टोयलेटमा बस्न सक्दैनौँ गाइस।
समझ रहे हो आप? समझ रहे हो?
हामीले 50 रुपियाँ खस्यो हजुरको।
गाइज welcome छ शर्मिला ब्लगमा, हजुरहरूलाई स्वागत छ यो ब्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ आशा गर्छु। मेरो यो ब्लग हेर्नेहरू चाहिँ सबैजना सन्चै हुनुहुन्छ भनेर। हाम्रो मिलन दाईले चाहिँ यहाँ केही भन्दै हुनुहुन्छ जो चाहिँ म रेकर्ड गरेको छैन। र हामी चाहिँ आज जाँदैछौँ चटपट खानालाई। अहिले चाहिँ म यो चाहिँ बेलुकाको 5 बजे सुट गरिरहेको छु र हाम्रो मकसद चाहिँ आज के हुनेछ भने चटपट चाहिँ कहाँको बेस्ट हुनेछ भनेर हाम्रो तनहुँको हामी बस्ने ठाउँको कहाँनिरको बेस्ट चटपट छ भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु र खाएर बताउने छु कहाँको यम्मी हुन्छ भनेर। र भिडियो चाहिँ हेरेर त्यस्तै बोल्नुहुन्छ कि दाइ चाहिँ। भिडियो चाहिँ भइरहेको छ र हामी चाहिँ अब लाग्ने छौँ। छिटै अब रेडी भइसकेका छौँ हामी तिनजना, हामी चाहिँ जाँदैछौँ। लागम बाटो चाहिँ यस्तो छ। अब चाहिँ हामी लागौँ।
अब हामी जान लागिरहेको छौँ।
चलो भाई देखो अब मैं क्या करता।
चाहिँ उहाँको चटपट चाख्नेछौँ हामी कस्तो हुन्छ भनेर।
ल अब हामी एकासी साना घर जानेछौँ। गाइस हामीले त्यसलाई भेटेर आयौँ। पुगी पुगी।
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
श्रीषा दे ओ निकाल निकाल। अब हामी आउँदैछौँ, आयौँ। यही हो सानी आमाको घर, यही हो यही हो।
हाम्रो चाहिँ त्यहाँ चटपट रेडी हुँदैछ।
अब बाहिर के आमा
हाम्रो चटपट।
कालो
कालो आहा
जान पर्दैन।
ट्राई गर्दैछु।
फर्स्ट टाइम खाएको है, मिठो लाग्यो नि।
मिठो छ। गुल्ली हाल्नुभएको थियो।
असस हालेको।
तिमीलाई कस्तो छ?
खोकी छ।
पहिलाबाट खाएको हो।
उसको त
प्याज यस्तै छ।
बुझा हुन्छ त्यो त। हामी चाहिँ अब घरतिर लाग्यौँ। ठिकै जाऊँ। यहाँ चाहिँ के रोपेको नि साहब भित्र?
भित्रको मिनी फरेस्ट, आँप, सुन्तला।
त्यो फुलेको फुलेको।
मिनी फरेस्ट हो क्या सानो।
ल जाऊँ। अब चाहिँ हामी कहाँ जाने?
यताबाट मालेको गर्दा।
यताबाट जाने।
यता धेरै बनाएको।
म चाहिँ जज गर्न सक्दिनँ ठ्याक्कै, मतलब अब अन्त नि ट्राई गरौँ अनि त्यसपछि चाहिँ म भन्नेछु कुनलाई कति नम्बर चाहिँ दिन्छौँ हामी भनेर होइन।
ए
हामी चाहिँ 5-6 ठाउँमा जानेछौँ र कहाँको बेस्ट हुनेछ भनेर हामी ट्राई गर्नेछौँ।
यहाँबाट हिँड्न लागेका छौँ। अब हजुरहरूलाई म फर्स्ट लोकेसन भयो, अब अर्को लोकेसनमा भेट्नेछु। ल बाई। बाटो चाहिँ यस्तो है।
यो चाहिँ हामी मालेबगर।
अब हामी सेकेन्ड लोकेसनमा जाँदैछौँ। बाटो यस्तो छ, अफ रोडै अफ रोड। यहाँ चाहिँ फुटबल खेलिरहन्, कोही भलिबल कोही फुटबल। ग्राउन्ड मालेबगरको, यहाँको मालेबगरको पिङ चाहिँ निकालिदिएको अवस्था राख्यो नि त त्यहीँ।
लोकेसनमा आइसकेका छौँ। यहाँ चाहिँ हामी चाहिँ 5-6 ठाउँमा गर्नेछौँ। यो चाहिँ हाम्रो सेकेन्ड।
सेकेन्ड दिदी चटपट छ, बनाइदिनु न एउटा। के कसो यहाँ चाहिँ बाटो यतिको बनिसकेछ, घर त तलै आइसक्यो एक नाले। कति साह्रो अर्को बनाएको नि नाला। यहाँ चाहिँ पाँच ताना तान, उता चाहिँ के गरेर आउन्।
मोमोमा फर्स्ट भएको मान्छे मोमो च्यालेन्जमा।
त्यही भएर हामी चटपट खान आइरहेको छौँ। पैसा चाहिँ मैले हालिरहेको छु, चटपट खाने चाहिँ मैले
समझ रहे हो आप?
हालिरहेको छु चटपट खाने चाहिँ।
दिले भन्नुभएको
कहाँ लिएर आइस पैसा चाहिँ तैँले चोरी ल्याइस् क्या घरबाट?
50 रुपियाँ मिलेको थियो, 50 रुपियाँ
चटपट खुवाउनलाई देख्न सक्नुहुन्छ, सापरी माग्दै चटपट खुवाइए मलाई। हामी चाहिँ अब यहाँ ट्राई गर्दैछौँ होइन, कस्तो हुन्छ।
Now my turn. Third लोकेसनमा भेट्ने म त। लोकेसनबाट पनि चालिसक्यौँ घरमा। अब आज एकै दिनमा कहाँ खान मिल्छ त नि यत्रो दुई दिनचोटि। त्यसैले अब हामी एक्कासी भोलि जाने हुन्छ, भोलि जाने हो 3-4वटा लोकेसनमा। आजको दिन चाहिँ मैले अलरेडी स्कुलबाट आएर पनि खाइसकेको थिएँ स्कुलमा।
यो चाहिँ हाम्रो भाइरल ठाउँहरू,
यो चाहिँ हाम्रो भाइरल ठाउँहरू है, यता गाउँतिर मध्ये गोन आन्टी गोन छ त।
ए
अब हामी भोलि खानेछौँ 2-3वटा लोकेसन हुन्छ, अब कता कता हुन्छ है, तर अब एक्कासी हजुरलाई भोलि भेट्नेछु, बाई।
खाएको चाहिँ म चाहिँ घर आइपुगेँ होइन। म चाहिँ फर्स्टको चाहिँ सुरुमा हामी गएको चाहिँ 10मा 8 दिन्छु नम्बर, अनि माले बगरको चाहिँ 10मा म सिर्फ 4 दिन्छु, किनकि साइली आमाको चटपटमा चाहिँ एकदम बढी गुलियो थियो, मिठो चाहिँ थियो एकदम, तर गुलियो अलिक बढी थियो, चटपटमा अलिकति टक्क भएको अलिक मिठो हुन्छ नि अलिक बढी। अनि माले बगरको चाहिँ सेम हो, माले बगरको पनि गुलियो चाहिँ बढी थियो, सस चाहिँ बढी थियो, तर माले बगरको चाहिँ जुन चटपटमा जाने मसला थियो नि त्यो चाहिँ अलिक बाहिर बाहिर थियो कि कतै डगमगाएको जस्तो थियो कि, त्यही भएर माले बगरको चाहिँ 4 दिन्छु। र अनि फर्स्टमा गएको चाहिँ हामी 10 दिनेछौँ, अनि भोलि पनि जानेछौँ बाँकी लोकेसनमा चाहिँ। आज चाहिँ रात परिसक्यो र त्यही भएर आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु, अनि कन्टिन्यू गर्नेछु ब्लग चाहिँ भोलि चाहिँ। ओके, तबसम्मको लागि शुभरात्रि गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि यो ब्लगमा। हामी चाहिँ थर्ड लोकेसनमा आइसकेका छौँ र अङ्कलले चाहिँ हाम्रो लागि चटपट बनाउँदै हुनुहुन्छ। हामी चाहिँ हिजोको ब्लग यसमा कन्टिन्यू गर्ने भनिरहेका थियौँ र कन्टिन्यू नै गर्दैछौँ। हाम्रो चाहिँ चटपट गर्न बन्दैछ। हामी चाहिँ यो ठाउँको नाम चाहिँ हामी चाहिँ लहरे पिपलमा छौँ, दुलेगौडाभन्दा थोरै पारिपट्टि, गणपतिभन्दा थोरै भित्रपट्टिको ठाउँमा बुद्ध टोल, अनि ठाउँको सानो नाम चाहिँ लहरे पिपल। हामी चाहिँ यहाँ छौँ, घारीबाट यहाँ आइपुगेको छौँ है चटपट खानालाई। ल हेरौँ। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, एकदम कस्तो राम्रो खाले हुनुहुन्छ कि, एकदम सफा मन भएको र एकदम ग्राहकहरूलाई पनि एकदम राम्रो बोली वचन हुन्छ नि त्यस्तो टाइपको हुनुहुन्छ कि उहाँ चाहिँ। र उहाँ चाहिँ चटपट बनाउँदै हुनुहुन्छ, कस्तो खाने, कुन चाहिँ चोचो खाने भनेर सब सोध्नुहुन्छ कि उहाँले। र दिने कुराहरूबाट लिएर त्यहाँ गएर खाने कुराहरूबाट लिएर सबै कस्तो ख्याल गर्नुहुन्छ कि एक एक कुराहरू नि एकदम विचार पुऱ्याएर। अहिलेसम्म गएको हाम्रो यो बेस्ट ठाउँ होला होइन, यसरी थालमै उस गरेर प्लेटमै यस्तो मजाले कि मिलाई मिलाई हालिदिने र कति धेरै दिनुहुन्छ चटपट पनि टन्न भइन्छ 50को चटपटले। र म चाहिँ यहाँ आइरहेको छु यो चटपट खान, मलाई चाहिँ मनपर्छ। अझै चटपट भन्दा नि मलाई त्यहाँको पानीपुरी चाहिँ बेस्ट लाग्छ। मेरो चाहिँ चटपटभन्दा पानीपुरी नै बेस्ट हो है। हजुरहरूलाई चाहिँ चटपटमा र पानीपुरीमा के रोज्छौ भनेर मलाई सोध्यो भने म पानीपुरी नै रोज्छु। चटपट त अब म अफकोर्स ब्लगको लागि र हिजो म हारेको थिएँ मोमो च्यालेन्जमा, त्यही भएर मात्रै हो। हेर्नु न कस्तो, अब हेरौँ खाम।
म बहुत टाढे भयो।
म चाहिँ खान जाँदैछु। अङ्कलले कस्तो बनाउनु भएको छ?
अब
यहाँको चटपटमा चाहिँ म कुनै मार्क्स दिन सक्दिनँ, 100मा 100 दिन्छु होइन म चाहिँ, किनकि 10 थियो हाम्रो, 10 दिन्छु मैले चाहिँ, किनकि दिने तरिकाबाट लिएर चटपटमा आउने हरेक कुराहरू छ कि। तर आजको चटपट चाहिँ हल्का अलि नुन कम थियो, हामीले पछि थपेर खायौँ, नै त बेस्ट।
किन ल माथि?
ए यहाँ त हेर्न नआउने बनाइदिइसके। कति भयो?
दिदी, यहाँ मुनि 50 रुपियाँ खस्यो हजुरको।
कहाँको 50 रुपियाँ भनेको त कसरी निकाल्नु त त्यो?
धन्दा छोडिदिएको यस्तो ठाउँमा खसेको छ होइन।
कस्तो राम्रो कलरको दिनु न मलाई अलिकति, दिनु मिल्छ?
के नानी?
हो त्यो फुल।
खतरा रोज। निकाल्ने तरिका चाहिँ यस्तो है।
हाम्रो चाहिँ यहाँ पैसा खस्यो, देखा न, हाम्रो चाहिँ यहाँ पैसा खसेको अवस्था। अङ्कलले चाहिँ निकालिदिँदै हुनुहुन्छ। ए, हजुरलाई नै हो त्यो पैसा। 120 रुपियाँ।
10 रुपियाँ। एउटा
चिजबल र अनि त्यो हम्की डम्की नि।
ए, 15 भयो। 5।
5को हम्की डम्की दिन्न। लिए है दिदी। लेबु।
भयो। भिआइपी तालले पठाउनु पऱ्यो।
त्यस्तो त केही पर्दैन। म त पर्यो, उहाँदेखि सम्झी सम्झी आउँछु म हजुरलाई।
फुल चोरो, फुल चोरो।
ठ्याक्कै घरतिर जान लाग्यो त यो ठाउँको भ्यू चाहिँ कस्तो राम्रो आएर हामी चाहिँ सर्ट बनाउनुतिर लाग्यौँ आमा छोरीको। हेर्नु दामी आइरहेछ नि होइन, हेर्नुपर्छ टिकटकमा गएर। Welcome छ गाइस मेरो फेरि पनि हजुरहरूलाई चटपट भ्लगमा। र यो चाहिँ हाम्रो कुनै लोकेसनको चटपट होइन है, यो चाहिँ हाम्रो घरमै हामीले बनाएको चटपट हो, किनकि यसमा पनि हामीले गर्नु पऱ्यो नि जज होइन, के भन्छ बाहिरको त्यो सस, पिरो, खुर्सानी, धुलो हालेको र घरमा बनाएको चटपटमा कतिको फरक हुनेछ भनेर यसलाई हामी नम्बर दिनेछौँ। पहिला म के भन्छ ट्राई गर्नेछु। ओके, हाम्रो चटपट बनाउने चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो बहिनी हुनुहुन्छ र कस्तो बनाउनु भएको छ हामी ट्राई गर्नेछौँ।
यो चटपट सुक्खा सुक्खा बिना आलु न सस।
तर दामी छ। यसलाई चाहिँ म दिन चाहन्छु 10मा 6।
2 दिने लायक छि।
यसलाई चाहिँ म 10मा 6 दिन चाहन्छु यो चटपटलाई चाहिँ नम्बर, किनकि यसमा चाहिँ अलिकति भुजा चाहिँ कस्तो क्या
कुरुम कुरुम।
तर यसमा टमाटर भएको भए,
प्याज भएको भए,
प्याज त छ, टमाटर भएको भए चाहिँ दामी हुन्थ्यो।
आलु भएको भए, चना भएको भए।
र म 10मा 6 दिन चाहन्छु। र अब चाहिँ हामी यतिमै, अब चाहिँ काहीँ नगइकन हामी चाहिँ यतिमै भ्लग एन्ड गर्छौँ। चटपट हिजोबाट एकदम धेरै भइसक्यो हाम्रो शरीरमा चाहिँ। अब चाहिँ हामीले धेरै खायौँ भने हाम्रो शरीरलाई हानिकारक पुऱ्याउँछ। हामी चाहिँ टोइलेटमा बस्न सक्दैनौँ गाइस।
समझ रहे हो? समझ रहे हो आप?
टोइलेटमा बस्न सक्दैनौँ। त्यो भएर हामी चाहिँ अब चटपटको चाहिँ यतिमै समाप्त गरेर तपाईँहरूलाई म भन्न चाहन्छु, मेरो यो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज सबैजनाले हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि सबभन्दा मेन सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि सब्सक्राइब गर्नुभयो भने मैले बनाएको भ्लग हजुरहरूलाई त्यो आइहाल्छ, हजुरहरूको फोनमा, मलाई खोजिराख्नु पर्दैन। नयाँ भ्लग बनाउँदा बित्तिकै ट्याङ्ग आइहाल्छ है। त्यही भएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै हा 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 पिरो भइसक्यो।
र अर्को कुरा गाइस, यो भिडियो चाहिँ मैले सिर्फ हजुरहरूको लागि बनाएको हो। मैले चाहिँ कुनै कुरा जज गरेँ होइन। मेरो लागि चाहिँ सबै पसलको चटपटहरू सबै मिठो थियो। त्यति भन्दै भिडियो चाहिँ एन्ड गर्छु। बाई।